कहानीको सुरुवात सङबाट हुन्छ, जसले यस कम्पनीलाई जोइन गरेको धेरै समय भएको छैन। त्यसैले त टिम लिडर मायाले पनि एक बिजनेस ट्रिपमा सङलाई आफूसँग लैजाने निधो गरेकी छन्, किनकि सङ आजसम्म बिजनेस ट्रिपमा गएको छैन। नाइ भन्न नसकेर सङले ट्रिपको लागि यस भनेको रहेछ, जसले गर्दा ऊ यहाँ अपसेट छ। आज सङको आफ्नै गर्लफ्रेन्ड सोफीसँग डेटको प्लान थियो, त्यसैले एक रेस्टुरेन्टमा यी दुई भेट हुन्छन्। अनि पछिल्लो 5 वर्षदेखि सङ र सोफी रिलेसनमा छन्। यहाँ सङ उनलाई बताउँछ कि अर्को हप्ता आफूहरूको एनिभर्सरी सेलिब्रेट गर्न ट्रिपमा जाने प्लानलाई क्यान्सल गर्नु पर्यो भनेर, किनकि अब ऊ बिजनेस ट्रिपमा जाँदैछ। यो सुनेर उनी निराश हुन्छन् र त्यही माथि उसले हरेक वर्ष एनिभर्सरी सेलिब्रेट गर्नु पर्दैन भनेपछि त उनको मनै दुख्छ र उनी बाहिर निस्कन्छन्। बाहिर आएर सङ उनलाई सम्झाउने कोसिस गर्छ कि यो बेला आफूहरूको करियर बनाउने हो भनेर, तर सोफी भन्छन्, मान्छेहरूले सही भन्छन्, हामी दुईको रिलेसनलाई मैले मात्रै बचाउने कोसिस गर्दैछु, तर अब म पनि थाकिसकेँ, किनकि आजकल तिमी धेरै चेन्ज भइसकेका छौ। यति भनेर उनी आफ्नो बाटो लाग्छिन्, तर बाटोमा उनी त्यस पललाई सम्झिरहेकी थिइन् जब हाई स्कुलमा हुँदा सङले पहिलो पटक निकै नै नर्भस हुँदै उनको सामु आफ्नो प्रेम बयान गरेको थियो। अनि उसको आँखामा आफ्नो लागि त्यति धेरै माया देखेपछि उसको प्रस्तावलाई उनले टुक्राउन सकेकी थिएनन्। अनि त्यति बेला उसले दिएको त्यो सस्तो किरिङ पनि उनलाई बहुमूल्य लागेको थियो, त्यसैले त त्यो किरिङ आज पनि उनको साथमा छ। अब एक साँझ सङलाई कल गरी उनले पार्कमा बोलाउँछिन्, जहाँ उनी भन्छिन्, म हाम्रो रिलेसनको इन्ड गर्न चाहन्छु। र सायद यी दुवैले कहिले कल्पना गरेका थिएनन् होला उनीहरूको रिलेसनले यस्तो मोड पनि लिनेछ भनेर। सोफी त्यहाँबाट जान लाग्दा सङ उनलाई रोक्छ, किनकि यो ब्रेकअप उसलाई स्वीकार्य थिएन। सोफी आज पनि उसलाई असाध्यै माया गर्छिन्, तर आजकल सङको आँखामा त्यो माया छैन जुन माया पहिले पहिले उनले महसुस गर्थिन्। अनि रिलेसनमा माया नै नभएपछि त्यसलाई बचाएर के फाइदा। यति बेला यी दुवैको गह आँसुले भिजिसकेको थियो, तर अब न त सङले नै उनलाई रोक्न सक्छ न त सोफी नै रोकिन्छिन्। अनि नचाहँदा नचाहँदै पनि त्यो साँझ यी दुईको रिलेसनको अन्त्य हुन्छ, जसले गर्दा यी दुवैजना आफूलाई सम्हाल्न सकिरहेका थिएनन्। अब एक हप्ता पछिको समयलाई देखाइन्छ। ब्रेकअपले गर्दा टुटेकी सोफी आज पोहाङ सिटी आएकी छन् आफ्नो लाइफको नयाँ सुरुवातको लागि। अनि पोहाङ त्यही सिटी हो जहाँ उनी सँगसँग हरेक वर्ष आउने गर्थिन्। तर यहाँ एक नयाँ मान्छे जुहानसँग अनौठो तरिकाले भेट भएपछि बिचरी इम्ब्यारेस भएर भागिहाल्छिन्, जबकि जुहान उनलाई रोक्ने कोसिस गर्दै थियो। तर सायद यी दुईको भाग्य पनि यी दुईलाई मिलाउन चाहे जस्तो छ, त्यसैले त एकछिनपछि नै उनीहरूको फेरि भेट हुन्छ। अघिको लागि सोफी जुहानसँग माफी माग्छिन्, तर जुहानले उनलाई उनको किरिङ फिर्ता गर्छ, जसलाई उनले अघि त्यहाँ एयरपोर्टमा खसालेर भागेकी थिइन्। अनि यो किरिङ उनको लागि निकै खास छ, किनकि वर्षौं अघि यो किरिङ सङले उनलाई दिएको थियो, यानि कि अझ पनि उनले सङलाई बिर्सन सकेकी रहेनछिन्। यहाँ अब जुहान उनलाई सोध्छ, यस ठाउँमा मान्छेहरू आफ्नो खास मान्छेसँग आउने गर्छन्, तर तिमी भने एक्लै छौ। यो सुनेर सोफी अपसेट हुँदै भन्छिन्, उनी पनि पहिले कोहीसँग यहाँ आउने गर्थिन्, तर उसँग उनको ब्रेकअप भइसक्यो भनेर। अनि जुहानको रिक्वेस्टमा उनी आजको दिन मात्रै उसलाई पोहाङ घुमाउन तयार हुन्छिन्, किनकि यहाँका प्रत्येक गल्ली गल्लीबाट उनी परिचित छिन्। सिन अब सङमा सिफ्ट हुन्छ र संयोगवश ऊ पनि मिटिङको लागि टिम लिडर मायासँग पोहाङ आएको रहेछ। तर मिटिङ पोस्टपोन भएको थाहा पाएपछि अब उनीहरू पनि पोहाङ घुम्न निस्कन्छन्। तर सोफीलाई आज पनि बिर्सन नसकेको सङ यति बेला उनलाई निकै मिस गरिरहेको थियो। घुम्दै अब उनीहरू एक अग्लो ठाउँमा आउँछन्, जहाँ माया अचम्मै पर्दै थिइन् कि सङलाई पोहाङ सिटीको बारेमा यति धेरै कुरा कसरी थाहा छ भनेर। तब सङ भन्छ, आफ्नै एक्स गर्लफ्रेन्डसँग ऊ हरेक वर्ष यहाँ आउने गर्थ्यो, किनकि यो ठाउँ उनको फेभरेट हो। अब हिँड्दै गर्दा अचानक मायाको खुट्टा फर्किएपछि उनी लड्ने आँटेकी हुन्छिन् कि तब सङले उनलाई सम्हालिहाल्छ। तर जुहानलाई घुमाउँदै यस ठाउँमा आएकी सोफीले ती दुईलाई त्यो हालमा देखिहाल्छिन्। यहाँ एक अर्कालाई देखेर सङ र सोफी सक हुन्छन्, तर कुनै समयमा एक अर्काको साथमा हुने यी दुईको साथमा आज अर्कै थिए र यो देखेर कहीँ न कहीँ यी दुवैलाई नरमाइलो लागिरहेको थियो। अनि अब सङ सोफीलाई सम्झाउने कोसिस गर्छ कि माया उसकी बोस हुन् र कामको सिलसिलामा यहाँ आएका थिए भनेर। तर सोफी भन्छिन् कि अब आफू दुईको बाटो अलग भइसकेको छ, त्यसैले ऊ कसको साथमा छ छैन त्यसले उनलाई केही फरक पार्दैन भनेर। मुखले उनले जे भने पनि सत्य त यो थियो कि सङलाई अर्कैको साथमा देख्दा उनको मुटु अमिलो भएर आउँछ। साँझमा सङ र मायालाई होटेलमा देखाइन्छ, जहाँ मायाले सोफीको बारेमा सोधेपछि सङ भन्छ, सोफी उसकी एक्स गर्लफ्रेन्ड हुन्, तर बदलिँदो समयसँगै आफू दुईको रिलेसनमा केही खास नबचेपछि आफूहरूले ब्रेकअप गरेका थिए भनेर। अनि अब मायालाई बुझ्न बेर लाग्दैन कि सङ सोफीलाई अझ पनि माया गर्छ भनेर। यहाँ अब माया उसलाई किस गर्नको लागि अघि बढ्छिन्, तर उसले रोकेपछि आफूले उसको जाँच गरेको भन्दै सोफीलाई फेरि आफ्नो जीवनमा ल्याउनको लागि उसलाई सल्लाह दिन्छिन्।
र अब त सङलाई पनि पछुतो भइसकेको छ कि उनको फिलिङलाई नबुझेर उसले उनीसँग ब्रेकअप गरेकोमा। त्यसैले अर्को दिन उसले सोफीलाई भेट्नको लागि बुकेको पनि व्यवस्था गरिहाल्छ र यहाँ मायाले यति बेला सोफी कहाँ छिन् त्यो तिमीलाई थाहा छ त भनी सोद्धा सङ भन्छ, उनी कहाँ छिन् त्यो मलाई राम्रोसँग थाहा छ। सङ अब खुसी भएर जान्छ भने माया दुखी भएर ऊ गएको हेरिरहन्छन्। यता सोफी जुहानको साथमा थिइन् र यो सुन्दर बीचमा उनी जुहानसँग रमाइरहेकी हुन्छन्। अनि साँझमा उनी उसलाई thank you भन्छन्, किनकि लामो समयपछि आज उनको मुहारमा जुहानको कारण खुसी छाएको थियो। यहाँ उनलाई जाडो भएको महसुस गरेपछि उसले उनलाई आफ्नो कोटले कभर गरिदिन्छ र तब उनले उसलाई सोध्छिन् कि उसले सबैको यसरी नै केयर गर्छ जसरी अहिले उनको गर्दैछ भनेर। अनि जुहान भन्छ, म आफैलाई थाहा छैन मैले किन तिम्रो यति धेरै केयर गर्छु भनेर, जबकि म यस्तो नेचरको मान्छे पनि होइन। अगाडिबाट सङ हातमा बुके लिएर सोफीलाई भेट्न आउँदै थियो, किनकि आज ऊ उनीसँग माफी मात्रै होइन एक मौका पनि माग्न चाहन्थ्यो। तर उसलाई देखिसकेको जुहानले अब अचानक सोफीलाई आफ्नो अँगालोमा भेट्छ र यो दृश्यलाई देखेपछि सङको त दिल नै टुट्छ। तर अब हामी बुझ्छौँ कि सोफीलाई भेटेको 2 दिनमा नै जुहान उनलाई माया गर्न थालिसकेछ। उनीसँग प्याचअप गर्न आएको सङले अब दुखी हुँदै आफ्नो पाइला त्यहाँबाट मोड्छ, किनकि सम्बन्ध गाँस्नको लागि अब आफू दुईबीच केही नबचे जस्तो उसले महसुस गरिसकेको थियो। तर अब सोफी पनि जुहानसँग रिसाएर जान्छिन् अनि यहाँ दुखी भएर बसेको सङलाई मायाले सम्हाल्छिन्। अर्को दिन सोफी एक्लै पोहाङ सिटी घुम्दै हुन्छिन्। यहाँ उनी आफ्नो जीवनको नयाँ सुरुवातको लागि आएकी थिइन्, तर प्रत्येक पाइला सार्दा उनलाई मात्र सङको याद आइरहेको थियो। ती ठाउँमा सँगसँग बिताएका ती पलहरू मात्र उनको आँखा अघि घुमिरहेका थिए। त्यसैले अब बीच बाटोमा नै उनी उसलाई सम्झेर डाँको छाडेर रुन्छिन् र घुम्दै फिर्दै अब सङ पनि त्यहाँ आउँछ र उनको आँखामा आँसु देख्दा आज पनि उसलाई गाह्रो हुने गर्छ। अनि अब सोफी र सङलाई एक ठाउँमा देखाइन्छ जहाँ सङ उनलाई भन्छ, मलाई देख्न साथ तिम्रो ओठमा आउने त्यस मुस्कानलाई देखेर नै म तिमीलाई माया गर्न थालेको थिएँ, तर एक समयपछि तिम्रो ओठको त्यो मुस्कान गायब भएकाले मलाई यही लाग्न थालेको थियो कि म प्रतिको तिम्रो माया सकिसकेछ भनेर। यो फिलिङलाई उसले कहिल्यै उनको सामु एक्सप्रेस गरेको थिएन, तर आज उसले बुझिसकेको छ कि उनको मुस्कान ऊ आफैको कारण गायब भएको थियो भनेर, किनकि काममा ऊ यति साह्रै व्यस्त हुन थालेको थियो कि उनलाई दिनको लागि उसँग समय नै थिएन। त्यसैले यहाँ उसले उनीसँग माफी माग्छ, किनकि उसको कारण उनले धेरै समस्याको सामना गरेकी छन्, तर पनि उनी सबै ठिक हुने आशमा उसको पर्खाइमा बसिरहेकी थिइन्। अनि यहाँ सङले आफू दुईको सम्बन्ध टुट्नुमा आफूलाई दोष दिन्छ, तर यो कुरा भन्नै सक्दैन कि ऊ फेरि उनको साथमा नयाँ रिलेसनको सुरुवात गर्न चाहन्छ भनेर। यति बेला सोफी र सङ यी दुवैजना निकै भावुक भइरहेका हुन्छन् र अब एकछिनमा नै सङ त्यहाँबाट जान्छ। यता जुहान पनि सोफीको पर्खाइमा रहेछ, जहाँ उनी आउन साथ उसले उनीसँग माफी माग्छ उनलाई अचानक हग गरेकोमा। अनि उनले डिनरको प्रस्ताव राखेपछि जुहानले पनि बुझ्छ सोफीले उसलाई माफ गरिन् भनेर। यता सङले पनि मायालाई डिनरको प्रस्ताव राखेको रहेछ, त्यसैले उनीहरू दुई पनि डिनरको लागि एक रेस्टुरेन्टमा आउँछन् जहाँ उनीहरूको भेट जुहान र सोफीसँग हुन्छ। त्यसैले अब उनीहरू चारजनाले एउटै टेबल सेयर गरेर एकअर्कासँग चिनजान बढाउँछन् र यहाँ जुहान र सोफी साथी मात्र भएको थाहा पाएर सङ मनै मन खुसी पनि हुन्छ। अनि सङ र जुहान नभएको बेला सोफी मायालाई सोध्छिन् उनी र सङबीच के चलिरहेको छ भनेर। अनि उनको यस्तो प्रश्नले माया स्योर हुन्छिन् सोफी अझ पनि सङलाई लाइक गर्छिन् भनेर। तर पनि सङलाई देखेपछि मायालाई के हुन्छ कुन्नी, उनले सोफीलाई भनिदिन्छिन् कि उनी सङलाई लाइक गर्छिन् भनेर। वास्तवमा नै माया सङलाई लाइक गर्छिन्, किनकि एकपटक अफिसमा जब उनी अप्ठ्यारोमा परेकी थिइन् तब त्यो कुरा नोटिस गरेको सङले आफ्नो कोट उनलाई दिएको थियो ताकि त्यसले उनले आफूलाई कभर गर्न सकुन् भनेर। अनि त्यस पलदेखिबाट उनी ऊप्रति फिल गर्न थालेकी रहेछन्। तर पछि होटेलमा आएर उनी सँगसँग झुट बोल्छिन् कि अघि उनले त सोफीसँग झुट बोलेकी थिइन् कि उनी सँगलाई लाइक गर्छिन् भनेर। यानि कि मायाले सोफी र सङ एकअर्काको लागि मात्रै बनेका हुन् भन्ने बुझिसकिछन्, त्यसैले त सँगप्रति माया हुँदाहुँदै पनि छैन भनिन्। अर्कोतिर सोफी जुहानको साथमा थिइन् र यहाँ सोफी मायाको बारेमा मात्रै सोचिरहेकी हुन्छिन्। तर यहाँ जब जुहानले उनलाई प्रपोज गर्छ तब त सोफी झस्के जस्तै हुन्छिन्, किनकि अझ पनि उनी सँगप्रति फिल गर्छिन् भन्ने जुहानलाई पनि राम्रोसँग थाहा छ। अनि जुहान आफू उनको जवाफको प्रतीक्षामा बस्ने बताएर जान्छ। 5 वर्ष अघि सङ र सोफीले यही पोहाङ सिटीकै एक ठाउँमा एक बक्सलाई गाडेका थिए। त्यसैले अर्को दिनको बिहानै सङले सोफीलाई मेसेज गर्छ कि त्यही ठाउँमा उसले उनको प्रतीक्षा गर्नेछ जहाँ उनीहरूले त्यो बक्स गाडेका थिए।
त्यसैले अब सोफी दोधारमा पर्छिन्, किनकि एकतर्फ जुहान छ जो उनलाई माया गर्छ भने अर्कोतिर सङ छ जसलाई आज पनि उनले लाइक गर्छिन्। यी दुई मध्ये कुनै एकलाई छानेपछि एउटाको मन त पक्का टुट्ने थियो, तर पनि सोफीले त्यसलाई रोज्ने निधो गर्छिन् जसलाई रोजेर उनी पछि पछुताउने थिएनन्। त्यसैले अब उनी जुहानलाई भेटेर सरी भन्छिन्, किनकि सङप्रति फिलिङ हुँदाहुँदै पनि उनी जुहानलाई रोज्न सक्थिनन्। यहाँ जुहानले पनि उनको कुरा बुझेर उनलाई अँगाल्छ, किनकि जुहानले पनि त उनको खुसी मात्रै चाहन्छ। त्यसैले अब जुहान उनीसँग बिदा मागेर जान्छ, तर यति बेला ऊ निकै दुखी थियो। अब कति पनि समय खेर नफालिकन सोफी सङलाई भेट्न जान्छिन्, तर उनी त्यहाँ पुग्दा ढिलो हुन्छ, किनकि त्यहाँ सङ थिएन। उनी उसलाई कल गर्छिन्, तर कल रिसिभ नभएपछि रुँदै उनी विस माग्छिन् कि उनी सँगसँग फेरि एक हुन चाहन्छिन्। अनि त्यति नै बेला उनको सामु सङ उभिएपछि उनी निकै खुसी हुन्छिन् र यहाँ यी दुई एकअर्कालाई अँगालोमा भेट्छन् अनि एकअर्काको साथलाई गुमाउने गल्ती फेरि कहिल्यै नगर्ने भन्दै एकअर्कालाई चुम्बन पनि गर्छन्। अनि अब त्यस बक्सलाई पनि जमिनबाट निकाल्छन् जसमा उनीहरूले एकअर्कालाई लेखेको लेटर थियो। अनि आजकल सोफी र सङ एकअर्कासँग धेरैभन्दा धेरै समय बिताउन थाल्छन् भने उनीहरू डेटमा पनि जान थालेका थिए। यानि कि आफ्नो लभ लाइफ र वर्क लाइफमा सङले म्यानेज गर्न जानिसकेछ। अनि कहानीको अन्त्यमा सङ भन्छ उसको पास्ट सोफी थिइन् भने प्रेजेन्ट पनि सोफी नै हुन् र फ्युचर पनि सोफी नै हुनेछिन् भनेर। अनि यसैको साथमा कहानी सकिन्छ। साथीहरू, हाम्रो यस च्यानलमा कपिराइट इस्युको कारण हामीले नयाँ च्यानल सुरु गरेका छौँ जसको नाम नेपाली अक्षरमा रात की रानी लेखिएको छ। आशा छ त्यस च्यानललाई पनि तपाईहरूले उत्तिकै माया र सपोर्ट गर्नुहुनेछ।